अब हामीले यो विज्ञप्ति चाहिँ अलिकति यो हतार हतार परेर तयार गर्न सकिएन। अब अलिकति हाम्रो विशेषताहरू मात्रै एउटा पोइन्ट बुँदागत रूपमा अलिकति म थोरै थोरै भन्दै जान्छु। अब यहाँ पत्रकार हजुरहरूले नै अलिकति व्याख्या गरेर हैन आफ्नो पत्रिकामा प्रचारमा लगाइदिनुहुन्छ भन्ने हाम्रो आशा छ। हाम्रो अब याक्थुम्बा लिम्बुवानमा प्रत्येक लिम्बूहरूको, प्रत्येक लिम्बू वंशको यक हुन्छ। त्यो यक हाम्रो सबैभन्दा महत्त्वपूर्ण स्थल हुन्छ। त्यसै यकमा हाम्रो चाहिँ जति पनि धर्मकाण्ड कर्मकाण्डका गतिविधि गर्छौँ, पूजाआजा गर्छौँ, हो यो सबै यकबाटै सुरु हुन्छ र यकबाटै टुङ्गिन्छ, यकमै पुगेर टुङ्गिन्छ। त्यो यक भनेको हाम्रो कम्फेलुङ यक हो। शुद्ध नेपाली के अरे हाम्रो याक्थुम्बा भाषामा भन्दा कङ्भेलुङ यक, पछि अपभ्रंश हुँदा कम्फेलुङ यक भयो र अहिले हाम्रो जनजिब्रोमा कम्फेलुङ यक भनेरै बढी बोलिन्छ भनौँ न। अब यही कम्फेलुङ यकबाट हाम्रो आदि पुर्खा, प्रथम पुर्खाको चाहिँ उत्पत्ति भएको हाम्रो मुन्दुम इतिहासमा आउँछ र यही अनुसार हामीले हाम्रो मुन्दुम इतिहासमा पनि लेखेका छौँ। र हाम्रो चाहिँ वंशावलीमा इतिहास पक्षलाई वैज्ञानिक दृष्टिकोणले र हाम्रो मुन्दुमी आध्यात्मिक दृष्टिकोणले दुवै दृष्टिकोणले थोरै थोरै छोटकरीमा परिचयात्मक रूपमा व्याख्या विश्लेषण गरेका छौँ। दुवै मतलाई राखेका छौँ र अन्तिममा हाम्रो मुन्दुम अनुसार हाम्रो सृष्टि कसरी भयो, मानव सृष्टि कसरी भयो, यो कुरा हामीले राखेका छौँ। अब त्यहाँदेखि हामीले यो सृष्टिकालमा तागेरा नुङ्वा फङद्वारा, पोरुकमिबा याम्फामिबाद्वारा कसरी जीवनको उत्पत्ति भयो र अन्तिममा कसरी मान्छेको चाहिँ सृष्टि गरे र गर्दाखेरि सर्वप्रथम मुजिङना ख्याङनामा प्रथम मानव पुर्खाको उत्पत्ति भएर तागेरा निङमा फुमाङद्वारा सृष्टि भएर मुजिङना ख्याङनामाकै वंश सन्तान बढ्दै जाँदा र याक्थुम्बा वंश हुँदै जाँदा आज हामीसम्म यो अरबौँ वर्षपछि, अरबौँ युगपछि भन्ने छ हाम्रो मान्यता चाहिँ। त्यसपछि हामी यो अवस्थामा छौँ, विकसित हुँदै आउँदा त्यो भन्ने हाम्रो यो वंशावलीमा यो मान्यता राखेका छौँ। र यो विशेष गरेर हामीले अब तपाईँहरूकोलाई के भनौँ भने हाम्रो मुजिङनामा ख्याङनामादेखि तागेरा निङमा फमाङ र मुजिङनामा ख्याङनामादेखि चलिआएको जुन हाम्रो रीतिथिति छ त्यसैको अलिकति विकसित रूप, नयाँ रूप आज हामीसम्म आइपुगेको छ। हाम्रो अलिकति विशेषता के हो भने हाम्रो तिनवटा चारवटा विशेषता छन् अरू वंशावलीभन्दा, अरू लिम्बू वंशको चाहिँ वंशावलीभन्दा, उहाँहरूको लेखाइभन्दा, उहाँहरूको अध्ययनभन्दा अलिकति फरक। हामीले हाम्रो वंशावलीमा 105 6 पुस्ते वंशावली वंशवृक्ष तयार गरेका छौँ, एउटा नयाँ विशेषता। अर्को हाम्रो पहिले 10 लिम्बुवान 17 थुम्बा चलिआएको जुन थिति हो तुम्याङ प्रथा, के अरे हामी के भन्छौँ भने यसलाई तुम्याङ न्याय प्रणाली भन्छौँ, प्रथाजनित कानुन भन्छौँ। हो यो हाम्रो तुम्याङ न्याय प्रणालीलाई अब हाम्रो अहिले नाममा मात्र सीमित रहेको लिम्बुवानमा अब फेरि चाहिँ उजागर गरेर फेरि पुनरुत्थान गरेर अब हाम्रो स्वायत्त शासन हामी आफै सञ्चालन गरौँ, यसलाई चाहिँ पुनर्जागृत गरेर भनेर अलिकति त्यसको मुजिङनामादेखिको थितिले ल्याएर र यो प्रस्ताव हामीले यो गरौँ भनेर हाम्रो लिम्बुवानमा प्रस्तावको रूपमा हामीले यहाँ प्रकाशन गरेका छौँ, गर्न लागेका छौँ। त्यहाँदेखि दोस्रो भयो। तेस्रोमा येहाङ तङ्बे। अब यो हामी अहिलेसम्म अरूको सम्बत तङ्बेमा हामी चलिरहेका छौँ।
अब हाम्रो पनि त यत्रो यो सबैभन्दा प्रथम जाति याक्थुम्बा जाति त हाम्रो पनि त आफ्नै तङ्बे हुनु पर्यो, हाम्रो पनि आफ्नै तङ्बे चलाउँ, सञ्चालन गरौँ, स्वायत्त शासन चलाउँदा त हामीले यो चाहिन्छ भन्ने मान्यता राखेर हामीले याहाङ तङ्बेको पनि अब लिम्बुवानमा छलफल गरेर तुम्याङहरूलाई राखेर छलफल गराएर यो याहाङ तङ्बे सञ्चालन गरौँ भनेर हामीले यो हाम्रो वंशावलीमा प्रस्तावको रूपमा राखेका छौँ। र याहाङ तङ्बे अब कति वर्ष अहिले चालु छ त अनुमान गरेर अब यो तुम्याङहरूसँग बसेर छलफल गरेर टुङ्गोमा पुगौँ भन्ने हाम्रो प्रस्ताव छ। र हाम्रो चम्फेलिङथेप वंशको चाहिँ अनुमान के छ भने अहिले याहाङ तङ्बे 17,106 वर्ष जस्तो चालु भइरहेको छ भन्ने हाम्रो एक खालको अनुमान छ। अब यो चाहिँ अब लिम्बुवान तुम्याङमा छलफलमा लाने हो एकछिन। अब अर्को छ हाम्रो एउटा विशेषता, अब हाम्रो यो सृष्टिकालदेखिको अब यो मानव विश्व मानवमै हामी पहिलो वंश याक्थुम्बा वंश भनेर हामीले हाम्रो वंशावलीमा चाहिँ प्रस्तुत गरेका छौँ। अब त्यस्तो पहिलो मानवहरूको पनि त अब सभ्यता त कति थियो होला, अब करोडौँ वर्षपछि अगाडि कस्ता कस्ता चाहिँ सभ्यताहरू थियो होला हाम्रो याक्थुम्बा सभ्यताहरू। अब यो अहिले 10-15 हजार वर्ष यताको पनि सभ्यताहरूको यसो अनुमान गर्दा बुझ्दाखेरि याक्थुम्बा सभ्यता धेरै देखिन्छ, धेरै रूपमा याक्थुम्बा सभ्यताको विकास भएको देखिन्छ। अब यसलाई पनि हामीले त्यही सभ्यताहरू जस्तो इम्बिरी सभ्यता, ताजेङ सभ्यता चाहिँ तपाईँको यो अब यसलाई पनि अलिकति भन्दाखेरि विजयपुर सभ्यता, यलम्बरहाङ सभ्यता हो, यस्तो अलिकति यी सभ्यताहरू पनि हाम्रा सभ्यता हुन् है भनेर अलिकति दाबी गरेर हामीले यो अलिकति हाम्रो उमा वंशावलीमा राखेका छौँ। त्यसै गरिकन अब यो सभ्यताका विशेषताहरू भए हाम्रो यो वंशावलीको यो यति चार विशेषताहरूलाई अलिकति हामीले प्राथमिकता साथ सबैतिर जानकारी गरौँ भनेर, अलिकति अग्रिम जानकारी गरौँ भनेर यहाँहरू मार्फत यो कार्यक्रम राख्यौँ। मुख्य चाहिँ यति नै हो। अब विज्ञप्तिको बारेमा चाहिँ अब यति भएपछि तपाईँहरूले अलिकति व्याख्या गरेर राखिदिनु भएपछि त्यो विज्ञप्ति सरै हुन्छ हाम्रो पम्फे लिङथेप वंशको। र अब हामी छिट्टै यो प्रकाशनमा जाँदैछौँ। र अलिकति अब मुन्दुमी ढङ्गले हाम्रो वंशावलीलाई चाहिँ मुन्दुमपट्टि नै गरेर अहिलेको 105-100 पुस्ता निकालेका छौँ के अरे वंशावली। अब यो मुन्दुमको सम्बन्धमा चाहिँ यो कसरी मुन्दुमी वंश बन्दै आयो त भन्दाखेरि अब मुजिङ्नादेखि यो हुँदै हुँदै आएर अब विशेष हामीले त हाम्रो अनुमानले हाम्रो आफ्नै हिसाबले मात्रै यो लेख्यौँ न। अब हाम्रा चाहिँ लिम्बुवानभित्रका धेरै मुन्दुमविदहरूलाई पनि सोध्यौँ, उहाँहरूको भनाइले अध्ययन गऱ्यौँ र यस आधारमा उहाँहरूकै सुझाव अनुसार यो वंशावली हामीले तयार गऱ्यौँ। यो तपाईँहरू मार्फत यो सबै लिम्बू वंश हाम्रो वंशलाई जानकारी होस्। अब यसमा अलिकति हाम्रो चाहिँ लिम्बुवानका एकजना प्रखर मुन्दुमविद भन्छौँ हामी, उहाँबाट पनि अलिकति एक दुई शब्द।
आज यहाँ पम्फे लिङथेप वंशावलीमा पत्रकार सम्मेलन तथा उपस्थित सबैलाई सेवारो। अब यो